गोविन्द भगवान को नरसिंह भगवान को
जय हो, जय हो। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै थाप्दछौ जीवन बसियो प्राण औ मनमा। तिमी नै थाप्दछौ जीवन बसियो प्राण औ मनमा।
हरि बोल। राधे राधे।
म तिम्रो पाउको धुलो उठाऊ या यसै छोड। म तिम्रो पाउको धुलो उठाऊ या यसै छोड। छु तिम्रो स्नेहको प्यासी यो नाता राख या तोड। छु तिम्रो स्नेहको प्यासी यो नाता राख या तोड।
हरि बोल।
कसरी भन्नु यो मैले म आफै शक्तिशाली छु। कसरी भन्नु यो मैले म आफै शक्तिशाली छु। उघारी सत्यको पर्दा म आफै भित्र खाली छु। उघारी सत्यको पर्दा म आफै भित्र खाली छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै थाप्दछौ जीवन बसियो प्राण औ मनमा। तिमी नै थाप्दछौ जीवन बसियो प्राण औ मनमा। बसियो प्राण औ मनमा। बसियो प्राण औ मनमा।
भक्तवत्सल भगवान को
जय हो।
दिदी छ, यो अग्निमा कहिल्यै जल्दिन। ब्रह्मको आशीर्वादद्वारा अग्निलाई जितेकी छ। अनि प्रहलादलाई काखमा राखेर अग्निभित्र प्रविष्ट गर्न दाजुले आज्ञा दियो। तुरुन्तै हिरण्यकशिपु भन्छ, यो प्रहलादलाई आगोमा राखेर प्रहलादलाई अन्त गरिदियो। काखमा राखेर होलिका प्रविष्ट गरी अग्निमा, परन्तु भगवानको कृपा भयो, प्रहलादको रक्षा भयो, परन्तु होलिकाको अन्त भयो। भगवत प्रेमी सज्जन, भीषण आगोमा जलेर विकट मृत्यु प्राप्त गरी यसरी भक्त प्रहलादमाथि अन्याय गर्दा होलिकाको समूल अन्त भयो, भस्म भई अग्निमा। भगवत प्रेमी सज्जन, यसरी दैत्यहरूको एकाएक अन्त भएको देखेर अब भने असाध्यै रिसायो। ठुला ठुला शिलाहरू बाँधेर समुद्रमा फ्याँकिदेऊ भनेर अरायो। विशाल शिला बाँधेर प्रहलादलाई समुद्रमा पठाइयो, परन्तु भगवान वरुणद्वारा प्रहलादको रक्षा भयो। जहाँ जहाँ प्रहलादलाई दुःख दियो त्यहाँ त्यहाँ भगवान आउनुभयो। प्रियजन, भगवान त भक्तको रक्षार्थ निरन्तर अवतार लिनुहुन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान त धर्म रक्षार्थ संसारमा अवतार लिइरहनुहुन्छ। हेर्नुहोस्, अब भने भगवान आउने हुनुभयो, विचार गर्नु, अब मैले जानुपर्छ, प्रहलादलाई नभए पापीले मार्छ। अब हातमा तरवार लिएर विकट शासन गर्नेवाला देवताहरूको शत्रु भइराखेको हिरण्यकश्यपुले हातमा तरवार उजायो र सभाका बीचमा भन्छ, पापी दुष्ट, तेरो नारायण कहाँ छ बता, सर्वत्र तेरो ईश्वर छ। प्रहलाद भन्नुहुन्छ, पिताजी सर्वत्र ईश्वर हुनुहुन्छ। नडराइकन निर्भय भएर भगवानका चरणमा नमन गरेर भागवत प्रेमी सज्जन तुरन्तै प्रहलाद भन्नुहुन्छ, पिताजी सर्वत्र भगवान व्यक्त हुनुहुन्छ, कण कणमा भगवान व्यक्त हुनुहुन्छ भन्दै हुनुहुन्छ। राजन, आज तपाईलाई जुन बल प्राप्त भएको छ, जुन बलका कारण तपाईँ त्रिलोकाधिपति हुनुभएको छ, इन्द्रलाई पाता कस्नु भएको छ र सारा संसारमा राज गर्नुभएको छ, यो बल पनि अरूबाट होइन, भगवानबाटै प्राप्त भएको छ। न केवलं मे भवतस्य राजन् सबै बलं बलिनां च परेश परे परेमि स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता, ब्रह्मादयो येन वशं प्रणीता। भागवत भगवानको
जय।
भागवत प्रेमी सज्जन भन्दै हुनुहुन्छ, बलका पनि बल भगवान हुनुहुन्छ। त्यसकारण सईश्वर काल उरुक्रमो ओजसः सत्य बलेन्द्रियात्मा सैव विश्वं परम स्वशक्तिभिः सृजन्तवत्यन्ति गुणत्रयेश, सृजन्तवत्यन्ति गुणत्रयेश। जगतलाई सृष्टि स्थिति गर्नेवाला, यो सारा जगतलाई संसारलाई पालना गर्नेवाला एउटै ईश्वर हुनुहुन्छ। ईश्वर सर्वत्र एक है, एउटै ईश्वर सर्वत्र एक हुनुहुन्छ। प्रिय, यस्तो ईश्वरलाई जान्नुपर्छ। शक्तिमान परमात्माद्वारा जगत पालित भएको छ भन्दै प्रहलादले पितालाई भनिदिनु, कण कणमा है भगवान, हरेक कणमा भगवान हुनुहुन्छ, सर्वत्र ईश्वर हुनुहुन्छ पिताजी। तब असाध्य रिसायो हिरण्यकश्यपु, हातमा तरवार लियो प्रियजन र के भन्छ, अब भन् के यो खम्बामा पनि तेरो भगवान छ भन्दा प्रहलाद भन्नुहुन्छ, यो खम्बामा पनि भगवान हुनुहुन्छ। सम्पूर्ण विश्वासका साथ यो खम्बामा मेरो भगवान हुनुहुन्छ। अब हिरण्यकश्यपुले डरलाग्दो तरवार खम्बामा पड्कायो। भगवत प्रेमी सज्जन, खम्बा विशाल शब्दद्वारा दुष्ट विभक्त भयो। यस्तो परिस्थिति भयो, खम्बा फुट्यो, बीचमा खम्बा चिरियो र यसैबाट सत्यं विधातुं निजभृत्यभासितं व्याप्तिं च भूतेषु खिलेषु चात्मनः अदृश्यतात्य भूतरूपमुद्वहन् स्तम्भे सभायां न मृगं न मानुषं, न मृगं न मानुषं सत्यं विधातुं निजभृत्य भाषा। आफ्नो भक्तले बोलेको कुरालाई सत्य गर्न भगवान खम्बाबाट बाहिर निस्किनु हो। हेर्नुहोस्, जडवत खम्बाबाट परम चेतन सत्ता भगवान बाहिर निस्किनु हो। किन? सत्यम विधातुम निजभृत्य भाषित, आफ्ना भक्तले बोलेको कुरालाई पूर्ण गर्न भगवान बाहिर आउनुभयो। सर्वत्र भगवान हुनुहुन्छ भन्ने कुरालाई जानकारी दिनका निम्ति, सर्वत्र ईश्वर हुनुहुन्छ भन्ने कुरालाई स्थापित गर्नका निम्ति भगवान बाहिर आउनुभयो। प्रियजन, कस्तो भएर? स्तम्भे सभायाम, बीच सभामा, स्तम्भे भनेको खम्बाबाट, न मृगम न मानुषम, न त मनुष्य हो न त सिंह हो, यस्तो भएर बाहिर निस्किनुभयो। शिर सिंहको छ, शरीर मनुष्यको छ। र भगवान कस्तो हुनुहुन्छ? कराल द्रंष्टम करवाल चञ्चल छुरान्त जिह्वम भ्रुकुटी मुखोल्बणम। कस्तो हुनुहुन्छ? कराल द्रंष्टम करवाल चञ्चल, जसको कपालहरू रौँहरू, शिरका रौँहरूले आकाश छोइरहेको छ, डरलाग्दो शरीर छ, विशाल शरीर छ भगवानको, अनि नङहरू नै तरवार जस्ता छन्, विशाल नङहरू छन्। क्षुरान्त जिह्वम, जिब्रो बाहिर निस्किएको छ, तरवार झैँ जिब्रो बाहिर निस्किएको छ। भगवत प्रेमी सज्जन, स्तम्भोर्धकरणम, कानहरू माथि माथि यसरी कान ठाडा ठाडा परेका छन्। अनि गिरिकन्दराद्भुतम, पहाडमा परेको गुफा जस्तै मुख छ। यस्तो भीषण डरलाग्दो स्वरूप, बल्दो अग्नि जस्तै भएर भगवान बाहिर निस्किनुभयो, जसलाई नरसिंह भनिन्छ। बोल नरसिंह भगवान की भक्तवत्सल भगवान की जय। भगवान नरसिंह भएर प्रत्यक्ष प्रकट बन्नुभयो। अब हातमा तरवार लिएर हिरण्यकशिपु युद्ध लड्न जानुहुन्छ। जसरी विशाल बत्तीको ज्वालाभित्र पुतली प्रविष्ट गर्दछ, त्यसै गरी विशाल अग्निको ज्वाला समान हिरण्यकशिपु अथवा नृसिंह भगवानसँग हिरण्यकशिपु युद्ध लड्न गयो। जसरी गरुडले सर्पहरूलाई पक्रन्छन् र खेलाउँछन्, त्यसै गरी भगवानले स्वयं हिरण्यकशिपुलाई पक्रिनुभयो र युद्ध भूमिमा लछार पछार गर्नुभयो। डरलाग्दो युद्ध प्रारम्भ भयो। प्रियजन, भगवान नरसिंहको अगाडि हिरण्यकशिपुको केही लागेन। अन्तमा हिरण्यकशिपु गलित भयो। तब भगवानले लिएर जानुभयो आफ्ना भक्तलाई दुःख दिएको सम्झी सम्झिकन। साँझका बेलामा सूर्य अस्त हुँदै गर्दा दोइलाका ठेलामा राखेर हिरण्यकशिपुलाई मार्न तयार बन्नुभयो। अब वध गर्दै गर्दा सम्झाउनु भयो, तेरा तपस्या तेरा वरदानहरू पूर्ण भए, विचार गर है भन्दै हुनुहुन्छ। तैँले के के वरदान मागेको थिइस् भन् त? पहिलो वरदान तैँले मागेको थिइस् म भित्र पनि नमरौँ बाहिर पनि नमरौँ भनेको थिइस्। भन् त यो बाहिर हो कि भित्र हो? हिरण्यकशिपु भन्छ यो त बाहिर पनि होइन भित्र पनि होइन, यो दुईटाको ठेलो हो। तेरो पहिलो वरदान समाप्त भयो। हिरण्यकशिपु भन्छ समाप्त भयो। दोस्रो वरदान तैँले मागेको थिइस् मनुष्यद्वारा पनि नमरौँ प्राणीद्वारा पनि नमरौँ, भन् म को मनुष्य हो कि अरू जीव हो? हिरण्यकशिपु भन्छ तिमी त मनुष्य पनि होइनौ, तिमी त सिंह पनि होइनौ, तिमी नरसिंह हौ, नृसिंह हौ तिमी। तेरो दोस्रो वरदान सकियो। म ब्रह्मबाट प्रकट भएको होइन, म त खम्बाबाट प्रकट भएको। तैँले भनेको थिइस् ब्रह्मबाट सृष्टि भएका कुनै पनि अथवा जन्तुबाट अथवा जीवबाट मेरो मृत्यु नहोस् भनेको थिइस्। म त खम्बाबाट प्रकट भएको हो, तेरो वरदान सकियो। हिरण्यकशिपुको यो वरदान पनि सकियो। अर्को वरदान तैँले मागेको थिइस् रातमा पनि नमरौँ दिनमा पनि नमरौँ भन्, यो समय कुन हो? हिरण्यकशिपु भन्छ यो त दिन पनि होइन रात पनि होइन, यो त साँझको समय हो। अर्को वरदान पनि सकियो। तैँले मागेको थिइस् 12 महिनाभित्र नमरौँ भन्, यो महिना कुन चल्दैछ? हिरण्यकशिपु भन्छ यो त मलमास चल्दैछ, यो त अधिक महिना चल्दैछ, त्यसकारण तेरो यो वरदान पनि सकियो। तैँले भनेको थिइस् शस्त्रद्वारा पनि नमरौँ अस्त्रद्वारा पनि नमरौँ, म तँलाई यो नङले चिमोटेर मार्दैछु, तेरो अन्त मेरो नङबाट हुँदैछ, त चिमोटिएर मर्दैछस्, भन् यो शस्त्र हो कि अस्त्र? हिरण्यकशिपु भन्छ यो त शस्त्र पनि होइन अस्त्र पनि होइन, यो त नङ हो, तेरो यो वरदान पनि सकियो सकियो। सारा वरदान समाप्त भयो। त्यतिखेर हिरण्यकशिपु मुस्कुराउँदैछ, हाँस्दैछ। भगवान सोध्नुहुन्छ मर्ने बेला पनि काहीँ हाँस उठ्छ? किन हाँसेको भन्, के कारण हाँस्दैछ? हिरण्यकशिपु के भन्यो, हे नृसिंह, मेरो दिन राम्रो हुँदा, मेरो दिन असल हुँदा इन्द्रले हानेको वज्रले पनि मलाई केही गर्दैन थियो, शरीरमा अलिकति चोट मात्रै लाग्थ्यो, अरू केही हुँदैन थियो। तर आज एउटा नङले चिमोटिएर मर्दैछु, दिन राम्रो भयो भने मात्रै संसारमा जित हुँदो रहेछ, दिन बिग्रेपछि त एउटा वंशमा एउटा दुबोमा अल्झिएर पनि मान्छे मर्दो रहेछ। त्यसकारण सबैभन्दा ठुलो कुरा दिन बलियो हुनुपर्ने रहेछ। मेरो दिन बिग्रिएको रहेछ, त्यसकारण म तिम्रा हातबाट चिमोटिएर मर्दैछु, नङबाट मर्दैछु। अन्ततो गत्वा भगवानले चिरिदिनुभयो बीचबाट, हिरण्यकश्यपको अन्त भयो। भक्तवत्सल भगवानको, नरसिंह भगवानको। देवताहरूले स्तुति गरे, प्रभु हजुरलाई नमस्कार छ। ब्रह्मले स्तुति गर्नुभयो, रुद्रले स्तुति गर्नुभयो, इन्द्रले स्तुति गर्नुभयो, पितरहरूले पितृहरूले स्तुति गर्नुभयो। सिद्ध भन्नुहुन्छ, यो लो गतिम योग सिद्धमसाधुम रारसिद्धि योग तपो बलेन।
नानादर्पं तं न किरमिरार तस्मै तुभ्यं प्रणता नमो नृसिंह। भगवान तपस्याको बल योग बलद्वारा जसलाई प्राप्त गर्न सकिँदैन त्यस्ता परब्रह्म परमात्मा हे नृसिंह, जसलाई जित्नै कठिन हुन्थ्यो त्यस्तो दुष्ट हिरण्यकशिपुलाई नङले फाडेर मारिदिनु भयो। तपाईँको जय होस् भन्दै बारम्बार स्तुति गर्दछन् प्रियजन। यसरी सारा देवताहरूले स्तुति गर्दा पनि भगवानको रिस या क्रोध शान्त भएन। हिरण्यकशिपुलाई वध गरेर पनि भगवानको क्रोध शान्त भएन। भागवत प्रेमी सज्जन, यसरी क्रोध शान्ति नभएपछि अब सारा देवताहरूलाई अघि लगाएर, प्रहलादलाई अगाडि लगाएर सारा देवताहरूले भगवानको स्तुति गर्नुभयो। ब्रह्मादय सुरगण मुनयो सीता सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरवरनदुना पिप्रो किं तोष्टुमर्हति समे हरिरोग्रजाते, किं तोष्टुमर्हति समे हरिरोग्रजाते। भगवान हजुरलाई ब्रह्मले पनि स्तुति गर्नुभयो, इन्द्रले पनि स्तुति गर्नुभयो, सबैले स्तुति गर्नुभयो। अब म त पापी हुँ, राक्षसको कुलमा जन्म लिएको छु, मेरो स्तुतिबाट प्रसन्न हुनुहुन्छ र भगवान भन्दै प्रहलादले बारम्बार स्तुति गरे। आउँ हामी पनि उनै पूर्ण परब्रह्म परमात्माका चरणमा कोटि नमन गर्दै पावन भक्ति सङ्गीतद्वारा याचन गरौँ। गोविन्द भगवानको नरसिंह भगवानको।
जय, जय।
हस् हस्, लो सुरु गरौँ।
आयो हामी देउसी खेल्न, बसो चाड मनाउन, उकाली र ओह्राली गाउँदै रमाइलो चाड मनाउँदै, उकाली र ओह्राली गाउँदै यो रमाइलो चाड मनाउन आयो हामी देउसी खेल्न। हे झिलमिल झिलमिल हे केको झिलमिल, हे फुलको झिलमिल, हे बत्तीको झिलमिल, रातो माटो, हे चिप्लो माटो, हे अड्कैया पर्दै, हे आइपुग्यौँ हामी, हे हामीमा त्यस्तै, हे आएका होइनौँ, हे बालीमा छौँ, हे हुकुम हुँदा, हे आजको दिन, हे भक्त सज्जन, हे भेला भई, हे थप्पडी मारौँ, मालिङ्गो काटिनी लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा, गडगडीले कापेर एडी हजुर, भेटघाटले कापेर एडी हजुर, भेटघाट हुँदा नि लै बोल्छ लै भयो, भेटघाट हुँदा नि लै बोल्छ भयो, गाउँ भजन हाँसेर एडी हजुर, गाउँ भजन हाँसेर एडी हजुर, हे थप्पडी मार्दै, हे स्वर मिलाई, हे ताल मिलाई, हे देउसी रे भनौँ, हे नेपालीको, हे गोर्खालीको, हे परम्परा, हे संस्कृतिलाई, हे जोगाइराखौँ, हे बचाइराखौँ। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन भजा गाइदेऊ न के छ र, दुई दिन भजा गाइदेऊ न के छ र, दुई दिन भजा हे देउसीरे भनौँ बरैको छायाले पिपलो छायाले भुल्यो पापी मायाले, भुल्यो पापी मायाले। बरैको छायाले पिपलो पापी मायाले। राधे राधे। सबैले भनौँ, सबैले भनौँ, थप्पड स्वर मिलाई ताल मिलाई। बाटोमा हुर्केकी चेली मेरो मुखमा, हुर्केकी चेली मेरो मुखमा। आँखैमा बसे जसोको घरमा। पैसोरी ढोगे है भक्ता, पैसोरी ढोगे है। भक्ति बेलैमा विचार जोगे है, भक्ति बेलैमा विचार जोगे है। मुकुल मागे सेवारो पर्वतसम्म मेरो, मुकुल मागे सेवारो पर्वतसम्म मेरो। मागे तेरा देवारो निजीवनाले आदो सेवो। हे मेरा भाइ हो, हे छोडले भनौ, हे यस्तो मौका हे फेरि फेरि हे आउँछ आउन। हे भगवानको हे कृपाले गर्दा हे आजको दिन हे भेला भयो। माथि है पर्यो मिरिक बजार तल पानी घटा, माथि है पर्यो मिरिक बजार तल पानी घटा। नाचौँ है भक्त गाउँ है भक्त नगरी कलकत्ता, नाचौँ है भक्त गाउँ है भक्त नगरी कलकत्ता। पानी बागेर झर्यो दुई खोली दोभाना, हरि दोभाना, दुई खोली दोभाना। हे भावना भाइ हो, हे यहाँ अगाडि, हे अगाडि आई, हे दान गरौँ, हे पुण्य गरौँ, हे मेरा
नाङ्लो बजार हो।
खै त अगाडि नाङ्लो राखेको छ। लु है सबैले दान गरौँ यो कालो कार्तिकमा। जय हो।
त्यही त हो, यथाशक्ति अलिअलि
अर्को घरमा पनि जानुपर्ने।
उहिले उहिले बाजेको पालादेखि चलिआएको हो, कति राम्रो छ हो। जय हो।
लु है घरपति बाबा, घरपति आमा, उठौँ है छिटो, थैली खोलौँ।
त्यही त हो। अब आशिष दिने बेला पनि हो, उठ्नै लाग्यो। टाढाबाट आएका जो जान्छन् क्यारे। ल है, ल है, सबैले बाबुके थैली खोल्दै जाउँ है। जय हो।
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज। यहाँ मात्र होइन हे बचाइ राख्दै हे भागवतमा, हे भागवतमा, हे उल्लेखित, हे बलि महाराज, हे बलि महाराज, हे बामन भगत, हे बामनजीले, हे तिन पाइला जमिन, हे दान गर्दा, हे बलिलाई, हे पाताल लोक, हे पुर्याउनु भयो, हे मेरा भाइ हो, हे मेरा भाइ हो, हे तहाँदेखि, हे दीपावलीमा, हे देउसी भैलो, हे खेल्दै आयो, हे दाजु भाइले, हे दाजु भाइलाई, हे दिदी बहिनीले, हे निधा, हे टिका लगाई, हे माला लगाई, हे तीर्थको, हे कामना गर्दै, हे कहिले नभुलौँ, हे मेरा भक्त, हे अब हामी, हे आशिषतर्फ, हे लागौँ है भाइ हो, हे लागौँ है भाइ हो, हे यसै नगरमा, हे यसै नगरमा, हे सबै सबै, हे भक्त, हे पाप नाशिनी, हे भगवती, हे माताजीको, हे कृपाले गर्दा, हे दुःख कष्ट, हे हटेर जाओ, हे धन धान्य बढेर जाओ, हे भगवत, हे भगवानको, हे कृपा दृष्टि, हे बर्सीमा रहो, हे लक्ष्मीको, हे बासै हो, हे आमा बाबा, हे बरपिपल जस्तै, टपीमा रहो, हे लाला, हे धुपो जस्तै, हे तौलै रहन्, लेखको माने, हे लेखको माने, हे औलाको माने, हे आशिष दिन, हे यति नै जाने, हे यति नै जाने, हे यति नै जाने। लु है हजुरहरू, यस्तै खेलियो, यस्तै जानियो, फेरि फेरि अर्को साल पनि आउनेछौँ तपाईँहरूको घरमा। ल आजलाई बिदा हुन्छौँ है।
भक्तवत्सल भगवान
जय हो,
को, भारत माता को।
आउँदैछ हिरण्यकश्यप आफ्ना दलबलहरूको साथमा। ए बाटो छोड त्यहाँ। ए मेरा सैन्य दल हो,
हजुर महाराज,
मेरो लागि एउटा आसन लिएर आऊ।
अवश्य।
आसन छैन यहाँ।
ए ल हुन्छ, ल यो चाहिँ ठिक।
म हिरण्यकश्यप हो, मैले वरदान पाएको छु, म हिरण्यकश्यप हो।
ल महाराज यहाँ पधारियोस्।
ल म बसेँ, ल ठिक छ।
महाराजको जय हो।
हो केटाहरू जे होस् ठिक छ। यहाँ सुन त, धेरै समय मैले तपस्या गरेँ जङ्गलमा, दुःख कष्ट झेलेर तपस्या गरेँ।
त्यही त महाराज हो नि त।
मेरो जिउ अत्यन्त दुखेको छ, मेरो जिउ मसाज गरिदेऊ।
हो। ए यता यता पनि ठिक छ, म यता पनि ठिक छु।
ओ त यता तल खुट्टामा।
ए
यहाँ सुन त, त्यो मेरो पुत्र चिन्छौ नि प्रहलाद,
महाराज हजुर। ए साँच्ची पहिलेको हो त अनि।
त्यसलाई मैले गुरुकुल पठाएको थिएँ पढ्नको लागि, विद्या अध्ययनको लागि।
अब त पढी पनि सक्यो होला,
अब त लाठे भयो होला नि महाराज।
लाठे पनि भयो होला, नदेखेको पनि धेरै भयो।
कस्तो माया लाग्छ मलाई त।
कस्तो भयो होला मेरो छोरो।
त्यही त।
जाऊ एकपल्ट लिएर आऊ, हेरौँ कति पढेछ।
ल
ल जाऊ जाऊ।
बिस्तारै बाटोमा टाढा छ, लडिन्छ।
अब लिएर आउँछ मेरो छोरोलाई। कस्तो भयो होला, धेरै वर्ष भयो छोडेको, अब त पढ्यो पनि होला।
महाराज हजुरको पुत्र आइपुग्यो।
आहा मेरो छोरो, आऊ बाबु आऊ, तिमीलाई म माया गर्छु, आऊ बस बस, मेरो काखमै बस।
ए
अनि बाबु के छ, कस्तो रह्यो तिम्रो गुरुकुलको पढाइ, कति पढ्यौ, दुःख त पाएनौ नि कुनै होइन? छैन पिताजी, कुनै दुःख भएन मलाई। ए ल ठिक छ बाबु, ठिक छ। हिरण्यकश्यपको छोरा प्रहलादले कहाँ दुःख पाउँछ। अनि बाबु तिमीले कति विद्या अध्ययन गर्यौ, कति पढ्यौ, मलाई सुनाउ न त। पिताजी मैले त भगवान विष्णुको ध्यान गर्ने अनि नवधा भक्तिको विषयमा अध्ययन गरेँ पिताजी। ए होइन, यो के भन्छ हौ केटा हो?
त्यही त, यसले त नौवटा भक्ति भन्छ त गुरु।
कस्तो नवडा भक्ति के हो
खोइ म त एघारवटा जस्तो पनि सुन्छु।
यो? कहिले न के भन्दैछस् त? के पढिस् अरे तैँले? मैले नवडा भक्ति पढेँ पिताजी।
टेढा मेढा भएर बस्छ केटाहरू। अलिक साइड साइड
के हो यो नवधा भक्ति भनेको? के हो, राम्रोसँग भन्।
यो खोइ के हो के महाराज, अलिक राम्ररी केरेर सोधौँ न, केरेर।
ल भन्। ए के हो नवधा भक्ति भनेको?
ए संस्कार, अलिक साइड भएर बस।
राम्रोसँग भन्।
देखा मान्छेलाई, तँ ढाँट्दै लुकाउँदैछस्।
पिताजी श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। ए दुष्ट, तँ के भन्दैछस् यो? त्यो मेरो शत्रुको नाम तैँले कसरी लिइस्?
हो महाराज, हजुरको शत्रुको नाम लियो यसले।
तँलाई कसले यस्तो पढायो?
त्यही त।
पिताजी मैले आफै पढेको।
सुन है त राम्रो।
भगवान विष्णु नै सबैतिर हुनुहुन्छ, चराचर।
अब बजाउँछ, अब बजाउने पर्छ।
ए दुष्ट, तैँले त कुलङ्कार रहेछस्। हाम्रो राक्षसी परिवारमा त यस्तो निस्किएलास् भनेर हामीले कल्पनासम्म पनि गरेको थिएन।
हो महाराज हो, हजुरले यसको शत्रुको नाम लिँदैछ।
अब
त्यही त,
यो हाम्रो कुलमा रहन लायक छैन केटा हो।
हो महाराज हो।
जाऊ,
त्यही त महाराज, यसले त त्यस्तै गर्दैछ।
यसलाई बालासनमा लगेर मिल्काएर आऊ। जाऊ, लु जाऊ, लु जाऊ।
शत्रुको नाम लिँदैछ।
मेरो शत्रुको नाम लिने यसले अब देख्छ।
बालासनबाट महाराजको जय हो,
जय होस् केटा हो।
महाराजको जय हो।
महाराजको जय।
आयौ, फ्याँकेर आयौ।
फ्याँकेर आयो महाराज।
हो, ठिक गर्यौ।
त्यसलाई
यसपालि तिमीहरूको सेलरी पनि थपिदिन्छु।
महाराज पनि त्यो त भइहाल्छ नि त।
केटाहरू मन पर्यो मलाई। ल ठिक छ, अब आउँदैन होइन?
के को आउनु महाराज, त्यसलाई त बालासनमा चुर्लुमै।
ल ठिक छ, ठिक छ, ठिक छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो। दुष्ट, फेरि वासुदेव भन्दै आयो। तिमीहरूले यसलाई फ्याँकेको भनेको होइन?
हो महाराज, यसलाई त हामीले लगेर बालासनमा चुर्लुमै पारेर आएको थियौँ।
कसरी आयो त यो?
त्यही त, यो त कसरी आयो आयो।
लु भएन, यसलाई लगेर सर्पको बगालमा लगेर छोडिदिएर आयो। सर्पले त्यसलाई स्वाहा बनाउँछ।
गुड आइडिया महाराजको जय हो।
लु जाऊ, लु जाऊ। अब कसरी आउँदो रहेछ म पनि हेर्छु।
अब त गयो।
आयौ केटा हो, सर्पमा हालिदेऊ।
जय होस् महाराज। हामीले त त्यसलाई त कोनी के कोब्रा, राजा कोब्राकोमा हालेर आएको।
हो, राजा कोब्राले एकै छाप पार्छ। अब आउँदैन, अब आउँदैन, ढुक्क भयो, आनन्द भयो केटा हो।
ठुलो ठुलो खालको स्नेक भन्छ नि राजा कोब्रा, त्यस्तो
हो, राजा कोब्रा, ठिक छ, ठिक छ। फेरि यो यसलाई यो के भएर आउँदैछ, किन आउँदैछ यो बार बार?
महाराज?
यो म के सुन्दैछु?
महाराज यसलाई त
अब तिमीहरूसँग पनि मलाई शङ्का लाग्न थाल्यो।
होइन होइन महाराज, त्यस्तो शङ्का गर्नु पर्दैन। हामीले त सर्पको बथानमा लगेर छोडिदिएर आएको थियौँ।
कसरी आयो त यो?
त्यही त महाराज, कसरी आयो आयो।
जाऊ अब मेरो बहिनी होलिकालाई लगेर जिम्मा लगाएर आयो।
होलिका ए फुपू
होलिकाले उसको अन्त्य गरिदिन्छु।
त्यही फुपूकोमा
लु जाऊ, लु जाऊ।
ए आमामामा तातो न तातो होलिका भस्म। अब
होलिका, हिजो अस्ति होली खेल्यौँ नि हामीले।
महाराजको जय हो, महाराजको जय हो, महाराजको जय, महाराजको जय हो।
जय हो, जय हो।
महाराज त्यसलाई त होलिकामा लगेर दिएको भस्म कुटी जडेको खरानी।
जिम्मा लगाएर आयौँ त। ओ लु ठिक पार्यो खरानी। ल अब आनन्दको सास फेर्ने भएँ मैले।
त्यो त अब खानी भइहाल्यो नि।
लु लु एकछिन मसाज गरिदेऊ लु। प्रहलादै पनि गयो। अब ढुक्क भयो मलाई आनन्द। फेरि यो के हो, यो के हो, यो किन आइरहेछ? बार बार वासुदेव, बार बार वासुदेव, म के गरौँ, कहाँ जाउँ म, किन यसले मलाई यसरी सताएको? ए कुलङ्गार, ए केटा, तिमीहरू गेटमा गएर बस, आज म यही यसलाई स्वाहा बनाइदिन्छु।
हजुर महाराज, हस् यसलाई केही उपचार गर्नु पर्यो महाराज। अब हस्, यही चौधोपट्टि जान्छ, मौधोपट्टि जान्छु।
गेटमा दरो बस तिमीहरू, जाऊ
चौधो होइन, मौधो। ल जान।
बस। ए दुष्ट, तेरो वासुदेव कहाँ छ भन, कहाँ छ?
उधो एकजना क्या।
पिताजी, मेरो वासुदेव त यत्र तत्र सर्वत्र हुनुहुन्छ पिताजी।
सर्वत्र यो हिरण्यकश्यपको राज्यमा तेरो वासुदेव सर्वत्र। सुन न यहाँ के भन्दैछ यसले।
त्यही त महाराज, यसले त सर्वत्र भन्दैछ, उपचार गर्नै पर्छ जस्तो छ भन्दै सत्य
यसलाई आज मेरै हातले अन्त्य गरिदिनेछु।
त्यही त महाराज।
सोधौँ न तैपनि। ओइ दुष्ट, तेरो वासुदेव यो खम्बामा छ, यो खम्बामा। तेरो वासुदेव त्यो खम्बामा छ, अनि तेरो वासुदेव त्यो खम्बामा। के आयो यो?
यो के हो?
छोरा
अचम्म भयो, यो के आइरहेछ? लौ लौ, यो के हो? मलाई कसैले पनि मार्न सक्दैन, यो अचम्म भयो। लौ लौ, यो के आइलागिरहेछ म माथि? लौ, के अनिष्ट भयो यहाँ?
आइज आइज निस्क, त्यो कुर्सी त्यहीँ राखिदेऊ।
यो के हो? के भइरहेछ यहाँ?
ओइ पर्खी, यता आइज, यता आइज, आइज अगाडि अगाडि हिँड।
तिमीहरू कहाँ छौ? यो के हो? यो के हो? न जनावर हो न मनुष्य हो, यो के हो?
आज तेरो म अन्त्य गर्दैछु दुष्ट,
मेरो काल।
तेरो काल, तेरो काल।
यो दुनियाँमा मलाई कसैले पनि मार्न सक्दैन, मैले त वरदान पाएको छु।
भुवन दुष्ट, तेरो वरदान के के हो भन।
ए सुन मेरो वरदान, म जलमा पनि थलमा पनि कहीँ पनि मर्नेवाला छैन।
हे दुष्ट मूर्ख मनुष्य, यहाँ हेर, यो मेरो काग जल हो कि थल हो?
यो त जल पनि होइन अनि थल पनि होइन, यो त अजीब कागमाथि बसिरहेछु म। सुन, मेरो अर्को पनि वरदान छ।
के छ वरदान भन।
म न त भित्रै मर्छु न त बाहिर, कहीँ पनि मर्दिन
त्यही कारणले दुष्ट तँलाई यो ढोकाको संहार बनाएर राखेको छु। यो भित्र पनि होइन, बाहिर पनि होइन। अरू कुन वरदान छ?
अवश्य अवश्य, यसलाई मैले माने। सुन सुन, फेरि मेरो अर्को पनि वरदान रहेको छ।
के छ वरदान भन दुष्ट?
म जलमा न थलमा कहीँ पनि न आगोले न पानीले न जलमा न थलमा न अस्त्रले न अनि शस्त्रले नै मर्न सक्छु।
ओ दुष्ट, यहाँ हेर, यो मेरो यो अस्त्र हो कि शस्त्र हो?
लौ लौ, यो के भइरहेको छ? सबै बाजाहरू पुरा हुँदै आइरहेका छन्।
अब मर्नको लागि तयार हो दुष्ट।
लौ, मेरो मृत्यु नजिकै आइरहेको।